अहिले म चढिसकेको छु अटोमा चढेर चाहिँ अब जान लागेको छु। मतलब अहिले बाटो
ए दुई हप्ता हराइसक्यो घर आएर धान खान्छ त यार।
गाउँको अङ्कल हुनुहुन्थ्यो, त्यहाँले फेरि अब फ्रीमा लगिदिनु भन्नुभयो क्या। भाइ साहब गाडीको अगाडि त नाम हो। म घर जान लागेको छु। ल दिदी बस्नुहोस्, ल ल ढोक गरौँ एकचोटि। ल ल बस है, साइकल अघि ल साइकल हेर्नु, म दसैँमा आएँ है। ल म गएँ टक्क जुत्ता सुत्ता सब ठोकेर जान लागेको छु। तल चाहिँ अटो सटो रोकिदिनु भएको छ, अनि म हिँडिहालेँ। हेडफोन सेडफोन लाएर चाहिँ अटो सटो रोक्नु भएको छ। दिदीले माथिबाट हेरिरहनु भएको छ, राम्रोसँग जा जा भनिरहनु भएको छ। अहिले म चढिसकेको छु अटोमा चढेर चाहिँ अब जान लागेको छु। अब हाम्रो केटाहरूलाई चाहिँ उता गएर फोन गर्नुपर्ने हुन्छ, किनकि उनीहरू पनि आएको छन् उतातिर। अनि म चाहिँ चलेँ। त्यो खतरनाक अफरोडिङ छ क्या त, लास्ट खतरनाक। उतातिर हाम्रो बाजे कति अहिले यहाँबाट झरिसकेको छु। अहिले झरेर जान लागेको छु। अब उतातिर जान्छु। केटाहरूले फोन गरेको छु, केटाहरू आउँछन् आउँछन्। मतलब अहिले बाटोबाट हिँड्दैछु। अहिले यहाँ आएको, अहिले म आइसकेँ। अहिले तलतिर चाहिँ केटाहरू रहेछन्। अहिले तलतिर आइज नि त भनेर उसले फोन गरिसकेको छ मलाई। उतातिर होटलमा बसिरहेको छन् केटाहरू चाहिँ। म यतातिरै गइरहेको छु, तलतिर नै। अहिले हिमाल भेटिसकेछ ठक्क लगाएर म त्यतै गएर फोन गरेको थिएँ।
कहाँ त ए दुई हप्ता हराइसक्यो घर आएर धान खान्छ त यार।
त्यस्तै भनौँ, तिर्का यतैतिर बसिरहनु।
यो हो त म तैँले के अब त खाने
अहिले आइसक्यो होइन।
अहिले गाइस हामी तेरो
झोला यार, झोला राख है। विकास आज आउँछु भन्थ्यो होइन, आइसक्यो
आइसक्यो। के भन्छ
यो त सब आइसक्यो नि, सब आइसक्यो।
सब आइसक्यो। म मात्रै थिएँ। अहिले आउँदा बित्तिकै केटाहरूको यहाँ के छ हाल?
ए यार तिमीले यार मोबाइल बिर्सिहाल्छौ यार।
अहिले खाइयो, अहिले केटाहरूले खाँदैछन् यतातिर। अहिले खाँदैछ उसले नि, उसले पनि खाँदैछ। भइसक्यो, अब चल्दिहाल्ने। अहिले उसले खाएको पैसाहरू तिर्दैछ। मैले त त्यो एउटा रेडबुल खाएको र उनीहरूले फेरि चिकन चाउमिन के के खाइरहेको छ, मलाई त्यस्तो थाहा भएन। अब निक्ल्यौँ। अहिले सागरले चाहिँ के गरेको थियो भनेपछि कपडा किन्न आएको थियो। म चाहिँ माथि बुढो महलबाट आएको थिएँ। त्यही बेला चाहिँ भेटघाट भयो। सबै केटाहरूसँग जानु चाहिँ रमाइलो छुट्टै हुन्छ नि त।
यो भलगर माइतबाट गाइस यहाँ देव भन्ने केटोले यहाँ ऊ किनिदिनु लगाएको यहाँ।
त्यो लुरे के त्यो के त्यसमा फार्ले एन्ड किसिङलाई त्यो कपडा चाहिएको थियो, त्यो ग्यारेजमा त पाइन्छ होला।
फका
ऊ त्यो ग्यारेजमा सोध्नुमै,
ग्यारेज पाइन्न, त्यो गाडी आफूतिर गर नि मन्टो।
अनि ग्यारेजमा जाम के गाने ऊ पाइन्छ होला। ल ऊ त्यहाँ कपडा सोधौँ है त्यहाँ गएर।
कहाँ ग्यारेज
देखा देखा जस्तो लाग्यो गाइस, होइन गाइस।
मलाई सर जस्तो लागिरहेको त्यहाँ
हेर्नु ओ हिमालय रुक्न यहाँ कहाँ हिँडेको जस्तो त नकिनिदिने त भाउजू जाने हो, भाउजू जाने हो।
किन्ने हामी तर म किन्ने अँ त्यो अहिले यत्तिकै हिँडिरहेको छन्, यताउति गर्दै हिँडिरहेको छन्। जस हुन्छ नि, कहिले यता लाग्छ कहिले यता लागेको छैन।
पसलमा छौँ टक्क हाम्रो साथीको लागि चाहिँ हामीले कपडा किनिदिनु भनेर चाहिँ अहिले देख्नुहुन्छ। साथी चाहिँ अहिले भित्र छ, ऊ चाहिँ किन्नको लागि चाहिँ भाइ ऊ चाहिँ कपडाहरू छान्दैछ लेडीको लागि। अब हेरौँ के किन्छ। चाहिँ एउटा भाइको लागि चाहिँ ब्ल्याक टी सर्टहरू चाहिँ गरिदियो।
यो
अहिले उतातिर अनलाइन पे गर्दैछ उसले।
यहाँ लग्न
अब चलो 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 सपिङ। फेरि उतै जानु पर्यो यार, फेरि जानै पर्यो, जानु पर्यो।
राजा यही चप्पलले एकदम हुन्छ, साइज छैन कि यार
ए 1000 रुपियाँ हालेर लग्ने। राम्रो त राम्रो हुन्छ, यसको कलर चाहिँ राम्रो रहेछ। तर हेरौँ न त, अहिले यहाँ केटाहरूले चप्पल किन्न छन्, जुत्ताहरू किन्न छन्।
यस्तो लाउँछ यो गोदाममा पनि सक्ने हेर्नु।
ए छोरी
छोरीले लैदियो तेरो।
जुत्ता किने, तर खतरा रहेछ यार यो त, खतरा
ल 5000को 5000को
ए ल होइन,
बबाल। ल चलो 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 चलो। उता केटाहरू सबले सपिङ गरिसके, म मात्रै हो सपिङ। दसैँ तिहार आए पनि केही नकिन्ने।
के गर्ने उहाँ गइतिस् के अरे, के भन्छ भने बिहामा गइतिस् के अरे, अब बिहामा त्यही सपिङ गर्ने, मासु भात राइस, त्यही हो त, त्यही हो कुरा।
बिहामा मासु खान
मासु नखाइ सुँग्न त पाइस् नि,
सुन्न पाइयो, सब गर्न पाइयो, सबै खाइयो खाइयो खाइयो।
भात तरकारी त खाइस् नि, अलिअलि बिहा छाँटे नि कति कति एक कति
यही गाडी रोकिरहन् फेरि के अरे यार। अहिले हाम्रो अङ्कलले यहाँ चिन्ने पनि छाड्नु भएछ, गाउँको अङ्कलले। अहिले फेरि यहाँ चिनाउँदै हुनुहुन्छ यहाँहरूलाई फेरि। अहिले आइस जस्तो पानी खान्छन्, आइस जस्तो छ यार पानी पनि त्यतातिर। त अब फेरि त अलि भन्न मिलेन होइन।
जाने मान्छे बल्ल आयो।
ल ल ल ल ल ल चलो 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 रे। के जहाँ बसी नि हुन्छ हेर केटा। ल अब जान लाग्यौँ गाडीमा। टक्क गाउँको अङ्कल हुनुहुन्थ्यो र त्यहाँले फेरि अब फ्रीमा लग्ने भन्नुभयो क्या, त्यहाँ चल्दिहाल्यौँ।
होइन
है बस्छौँ क्या गाडी कहाँ यार।
सक्छ के अरे क्या? होइन कि हाम्रै यहाँ खान्न
ओ भयो भयो चाउचाउ नखाने। अहिले जान लागेको छु।
आइज है
चलो रे चलो रे।
छिटो हिँड्यो।
ल अलि ल
खलासी विवेक मामा गाडीमा हिँड्न पऱ्यो क्या विवेक तिमी
हिँडौ रे हिँडौ। वा अहिले हिँडिसक्यौँ। टक्क बसमा चढ्यो।
दुईजना हुनुहुन्छ भने चारजना हुन सक्छ मान्छे।
चिने अङ्कल हुनुहुन्थ्यो, त्यो अङ्कलले जाम जानु चिनिहाल्यौँ।
आएर निरे पोखरा चारजना
बादल जानु होइन
बिहान अघि फेरि फर्किने हो।
भाइ साहब गाडीको अगाडि त नाम हो।
त्यो ऊ गर्नुहुन्छ क्या? के पाडा के छ? छिटो छिटो
ए चाउचाउ फाल्दै
त्यति बेला
बजाउ न एकचोटि बजाउ न गिटार। बज्छ र? बज्दो रहेछ त।
बजाइस त बच्छ नि, यो तार छैन कि।
तार।
आयो सुते फेरि इन्डिया ल्याऊ
म बिहान 7:30 बजे
पालो आज ऊ हुन्छ कि अगाडि बढाउनु हो गाडी, अगाडि बढाउनु त गाडी छिरेन।
छिरेन छिरेन।
अडाउनु न हल्का यहाँ बढाएर।
ओफ धुवा त खतरा यार।
लामो बेला छोटो बहिनीले बनाइदिएको गरेर हर चोरी गरेर आयो।
ओफ
उहाँ काटो पाटो
धुवा पनि खतरा फैलायो हेर्नु,
तान्ने दिन्छ गाडी, गाडीले
धुवा हेर्नु त।
छोटो गाडीहरू
अब यहाँ चलाउन लाउनु भयो त गाडी।
खुट्टा छोड्छ, खुट्टा
के उकालोमा चलाउँछु भनेर यहाँ चलाउन लाउनु भयो।
आउ नयाँ ड्राइभर कहाँबाट जाने?
निस्केन
कहाँबाट निस्किनु त कहाँ यहाँ कहाँ?
उता चढेको यार यति उकालोमा नचलाउनु
यार।
सिकन जस्तो भयो होइन,
अघि मिलेन।
त्यस्तै गरेर
टाइट भएर
दिनु पर्यो।
फोल्डिङ गर्नु,
बन्द
तिमी ल्याउने हो कि?
ल ल ल ल
यहाँ गियर बक्स बजाएर हिँड डरम डरम कराउन है गियर बक्स पर्दैन, कोही गाडी छैन, बगैँडा टोचन हानेर जाने हो मान्छे। चलाउने गाडीको सबैको
आज त हुन्छ के राम्रो यार, भोलि हो नहुने।
गर्मीले किन्यो तेरो चलाउन लकडाउन सिका के काम त्यहाँ कसले निकालिदियो गाडी सरप छ एकैछिन भए म गाडी चलाएर आऊ। त्यो चिनी मिले अगाडि मैले त्यो ऊ हाल्यो, डार्क फाइनेन्स हाल्यो, ऊ हाल्यो।
अब आयो फ्रीमा हानिदिनु भयो। अहिले आइयो, आएर यस्तै भइरहेको। अहिले चकचकी आइयो, चकचकी आएर म गाडी साडी खोज्ने, त्यहाँ सिधै दौडिहाल्ने।
अरू गाडी नै आउला नि।
खत्रै तरिकाले लग्नु भयो यार। भयो अङ्कलले अँ मिलाएर लग्यो भन्ने चाहिँ बास।
सिधा गर न, बिचमा लगा
त्यो मोबाइल बरु उसमा राख्नुहोस् क्या, खल्तीमा राख्नुहोस्।
खुट्टा चस्सा के दुइटा।
तिमीलाई भने जस्तो हुन्छ अरे यहाँ, कस्तो कुरा गर्छौ यार यहाँ। यार यस्तो भने
एउटा खुट्टो काँधा भाल्न,
यहाँ अगाडि जुत्ता छ, अगाडि झोला छ, जुत्ता भन्नु आयो मलाई। केटा झर त।
भकाभक तिमी पैसा कमाएर आएको।
हाला हाला छिटो। अहिले आइयो। ओए झोला भयो तिमीहरूको झोला हजुर। ओ अङ्कल ल घर पनि आइयो यार केटा फाइनली। अलिकति यति नै भिडियो राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अलिकति बाई, सब्सक्राइब, लभ you.